दर्शकवृन्द नमस्कार। एका बिहानी आयो नसोचेको खबर। दर्शकवृन्द, एमाले बैठकमा चर्काचर्की, 5 मध्ये 4 उपाध्यक्षले मागे केपी शर्मा ओलीको विकल्प। आखिर के होला त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, ओलीको बचाउमा बादल भने नेतृत्व अप्ठ्यारोमा पर्दा ताली बजाउनु राम्रो होइन। एमालेको साथमा मधेस सरकार जोगियो, मुख्यमन्त्री यादवले दोस्रो पटक पाए विश्वासको मत। दर्शकवृन्द, रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध सम्बन्धी अभियोग संशोधन फिर्ता। बादलले भने सङ्कटको बेला नेतृत्व रक्षा गर्नुपर्छ। ओलीले थपे यही हो पार्टीको लाइन। दुर्गा प्रसाईमाथि अनुसन्धान पुरा गर्न म्याद थप। दर्शकवृन्द, अबदेखि सार्वजनिक बसमा लगेज ट्याग प्रणाली लागू हुने। उत्तर दिइरहेका छन् बालेनले, भाषणले होइन कामले। आखिर कसले भने त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ है। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, एका बिहानी आयो नसोचेको खबर। नेकपा एमाले सचिवालय बैठकमा बोल्ने अधिकांश उपाध्यक्षहरूले अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व हस्तान्तरणका लागि मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। बैठकमा सहभागी एक पदाधिकारीका अनुसार आज धारणा राख्ने 5 मध्ये 4 उपाध्यक्षले पार्टीभित्र सङ्कट गहिरिँदै गएको भन्दै उचित विकल्पसहित नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएका छन्। उपाध्यक्ष रामबहादुर थापा बादलले भने बैठकमा ओलीको पक्षमा धारणा राखेका थिए। बैठकमा सहभागी एक पदाधिकारीका अनुसार बादलले पार्टीले जस्तोसुकै अप्ठ्यारो अवस्थाबाट पनि उठाएर ल्याउने नेता ओली नै भएको भन्दै उनलाई सघाएर जानुको विकल्प नभएको बताएका थिए। उनले अध्यक्षलाई कमजोर पार्दा सिङ्गो वामपन्थी आन्दोलन पार्टी नै कमजोर हुने धारणा राखेका थिए, तर उनको धारणासँग बाँकी 4 उपाध्यक्षहरू सहमत देखिएन। उपाध्यक्ष विष्णु प्रसाद पौडेलले अध्यक्ष ओली अब विकल्प दिनुपर्ने धारणा राखेका थिए। आफ्नो बोल्ने क्रममा उनले अध्यक्षका अभिव्यक्तिले महिला, दलित र जनजाति समुदायले विमुख बनाउने काम गरेको भन्दै त्यसबाट पार्टीले राजनीतिक क्षति बेहोर्नु परेको दावी गरेका छन्। पौडेलले ओली स्वयंले उठाएको पार्टी पुनर्गठन एजेन्डा समेत स्मरण गराएका थिए। भदौ तेस्रो साता गोदावरीमा भएको विधान महाधिवेशनले यसअघि विधानमा रहेको उमेर हद उल्ट्याउनु गलत भएको उनको भनाइरहेको छ। पार्टीको लोकतान्त्रिक प्रक्रियाको नेतृत्व स्वयं ओलीले गरेको स्मरण गराउँदै उनले अब निकाय दिने बेला भयो भनेको बैठकमा सहभागी अर्को पदाधिकारीले जानकारी दिएका छन्। त्यस्तै उपाध्यक्ष रघुजी पन्तले पनि अब यसरी अघि बढ्न सकिँदैन भन्दै अध्यक्षलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। पौडेलको धारणालाई समर्थन गर्दै उपाध्यक्ष गोकर्ण विष्ट र पृथ्वी सुब्बा गुरुङले पनि समयको माग बुझेर अघि बढ्न अध्यक्ष ओलीलाई आग्रह गरेका थिए। बैठक शनिबार जारी हुने उपमहासचिव लेखराज भट्टले जानकारी दिएका छन्। आज 5 उपाध्यक्षले बोलेका छन् भने भोलि 11 बजे अध्यक्ष निवास गुन्डुमा बोलाइएको बैठकमा अरू पदाधिकारीले प्रस्ताव एजेन्डाका बारेमा धारणा राख्नेछन्। दर्शक आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक अहिले प्रधानमन्त्री बालेन शाह बालेनले संसदमा उभिएर जवाब दिनुपर्छ भन्दै सबैतिर हङ्गामा गरिरहेको छ। संसद नाराबाजीदेखि अवरोधसम्म हरकत गरिरहेको छ। यसैका नाममा बुद्धिजीवीहरूले लोकतन्त्रको उपदेश दिएर आफ्नो ऊर्जा खपत गरिरहेका छन्। मानौ कि उनीहरूले भने जसरी बालेन संसदमा माइक समातेर उभिन आएनन् भने लोकतन्त्र नै खरानी भई जानेछ। हो, बालेन देशका प्रधानमन्त्री हुन्, झापा 5बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रको वरिष्ठ नेता हुन्। उनी संसदप्रति नै उत्तरदायी छन् र संसदप्रति उत्तरदायी हुनुको अर्थ जनताप्रति उत्तरदायी हुनु हो। तर मुख्य कुरा उनले उत्तर कसरी दिन्छन् र कहिले दिन्छन् भन्ने हो। उत्तर भनेको माइक समातेर भाषण गर्नु मात्र होइन, उत्तर भनेको काम हो, नतिजा हो। लोकतन्त्रको अभिष्ट पनि जनता र देशको जीवनमा फरक पर्ने गरी नतिजा दिनु नै हो। राष्ट्रियता भनेको पनि यही हो, सुशासन पनि यही हो। भाषणबाजी प्रश्नोत्तर धेरै भइसक्यो, शब्द र नाराको बहस पनि धेरै भइसक्यो। अब हामीलाई काम चाहिएको छ, नतिजा चाहिएको छ। काम नै जवाफ हो, नतिजा नै जवाफ हो। भाषण र शब्दको जवाब त धेरै सुनिसक्यो। के भाषणले नै लोकतन्त्र हो र यसबाट वाक्क भएर दुई तिहाई जनताले बालेन शाहले छानेको होइनन् र शब्दका सुन्दर बान्की सजाउन सक्नेहरूले हिजो काम किन गरेन, परिणाम किन दिएन, उत्तर त्यतातिर पनि खोज्ने हो कि?
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुर सम्बन्धी अभियोग फिर्ता गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। शुक्रबार न्यायाधीश हिमलाल बेलबासु एकल इजलासले सहकारी ठगीतर्फ अभियोग दावी कायम रहने तर अन्य मुद्दा अभियोग दावी कायम नरहने गरी संशोधन गर्न आदेश दिएको छ। आदेशमा अभियोजनकर्ताहरूको संशोधनमा कुनै दुराशय नदेखिए जाहेरवाला र अभियोग लगाइएका व्यक्तिहरू समेतको दुवै पक्षको हक अधिकारप्रति संवेदनशीलता नै देखिएको समेतबाट निवेदन माग बेहोरा मानसिक रहेको देखिँदा निवेदन माग बमोजिम प्रस्तुत निवेदनसँग सम्बन्धित उक्त मूल थप र पूरक अभियोग पत्रहरू सहकारी ठगीको अभियोग दावी कायम राखी अन्य सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग दावी कायम नरहने गरी मुलुक फौजदारी कार्यविधि संहिता 2074 दफा 36 बमोजिम संशोधन गरिदिएको उल्लेख गरेको छ। साथै आदेशमा यो संशोधन आदेशले प्रस्तुत निवेदनसँग सम्बन्धित उक्त मूल थप र पूरक अभियोग पत्रहरूको अभिन्न अङ्ग मानी मिसल संलग्न राखी नियम अनुसार गर्न भनिएको छ। दर्शकवृन्द यो सँगै रविका दुश्मनहरू मर्नु कि बाँच्नु भएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले दोस्रो पटक विश्वासको मत प्राप्त गरेका छन्। सत्ता गठबन्धनमा रहेका जनमत पार्टीले समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार उनले दोस्रो पटक प्रदेशसभामा विश्वासको मत लिएका छन्। प्रदेशसभा उपस्थित 100 सांसद मध्ये मुख्यमन्त्री यादव पक्षमा 62 मत परेको छ भने विपक्षमा 36 मत परेको सभामुख राम आशिष यादवले जानकारी दिएका छन्। मुख्यमन्त्री यादवले संविधानको धारा 188 को उपधारा 2 बमोजिम विश्वासको मत लिएका हुन्। मुख्यमन्त्री यादव Nepal communist party UML, Nepal communist party Nekapa तथा नेपाल सङ्घीय समाजवादी पार्टीले समर्थन गरेका छन्। गत मङ्सिरमा 7 दलको समर्थनमा तत्कालीन एमाले नेतृत्व सरकार ढालेर नेपाली काङ्ग्रेस संसदीय दलका नेता यादव मुख्यमन्त्री बनेका थिए। तर सरकार गठन भएको 6 महिनामै फेरि एमालेकै समर्थनमा उनले आफ्नो नेतृत्वको सरकार जोगाउन सफल भएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि जारी अनुसन्धान सर्वोच्च अदालतले दोस्रो पटक म्याद थप गर्न आदेश दिएको छ। अदालतले अनुसन्धान निष्कर्षसहित मुद्दा अगाडि बढाउने वा नचलाउने निर्णय लिन निर्देशन दिएको छ। सर्वोच्च अदालत प्रसाईको तर्फबाट दर्ता गरिएको बन्दी परीक्षण रिटमा न्यायाधीश विनोद शर्मा र नित्यानन्द पाण्डेको समिति जिल्ला सुनवाई गर्दै परमादेश जारी गरेको छ। यसअघि जिल्ला प्रहरी कार्यालय पर्साले उनी विरुद्ध बिहिबार 4 दिनको म्याद थप गरेको थियो। पर्सा प्रहरीले सोमबार म्याद सकिन जानकारी दिएको छ। अदालतको आदेश अनुसार उक्त म्यादभित्र अनुसन्धान पूरा गरी निर्णय भएन भने प्रसाईलाई थुनामुक्त गरिनुपर्ने व्यवस्था राखिएको छ। प्रसाईले पर्साबाट पक्राउ गरी हाल पर्सा प्रहरी हिरासतमा राखिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द काठमाडौँ उपत्यकाबाट बाहिर लामो दूरीका सार्वजनिक सवारी साधन अबदेखि यात्रुको लगेज झोला ट्याग प्रणाली लागू गरिने भएको छ। यात्रुको सामान सुरक्षित बनाउने, झोला हराउने तथा साटिने समस्या अन्त्य गर्न र सार्वजनिक यात्रालाई थप व्यवस्थित बनाउने उद्देश्यसहित उक्त प्रणाली लागू गर्न लागि हो। यस सम्बन्धमा शुक्रबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र राष्ट्रिय यातायात व्यवसायी महासङ्घबीच औपचारिक सम्झौता भएको छ। सम्झौता पत्रमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारी तथा राष्ट्रिय यातायात व्यवसायी महासङ्घका अध्यक्ष सरोज सिटौलाले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार अब लामो दूरीका सार्वजनिक बसमा यात्रा गर्ने यात्रुको लगेजमा यही जेठ 15 गतेदेखि विशेष ट्याग लगाइने भएको छ। यात्रुले पाउने ट्याग नम्बर र बसमा राखिने सामानको ट्याग नम्बर मिलाएर मात्रै गन्तव्य सामान बुझाइने व्यवस्था गरिने बताइएको छ। दर्शकवृन्द यसले यात्रुको सामान सुरक्षित राख्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले सार्वजनिक यातायात क्षेत्रमा बढ्दो लगेज चोरी, झोला हराउन तथा गैर कानुनी गतिविधि नियन्त्रण गर्न यस्तो प्रणाली आवश्यक रहेको राससालाई जानकारी दिनुभएको छ।